के बाबा पर्दैन बाबा चाहिँ ओ धन्यवाद।
आइज आइज, भात खान आएको? ल ल ल ल, म दिन्छु।
हेलो एभ्रिवान, नमस्ते। तपाईँहरूलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले नयाँ भिडियो लिएर आएको छु। मन पराइदिनुहुन्छ होला भन्ने आशा गरेको छु। I hope तपाईँहरू सबै आरामै कुशलै हुनुहुन्छ होला अनि म पनि आरामै छु। अहिले चाहिँ बिहानीको समय छ, त्यही भएर सम्पूर्ण मेरो परिवारहरूमा शुभ प्रभात भन्न चाहन्छु र आजको दिन चाहिँ सबैको सुखद बितोस् भन्ने कामना नि गर्दछु। डेस्टिनेसन चाहिँ आइपुग्यो। नकर न खैरे। किन कराएको तैँले? मलाई कराएको? आजलाई चाहिँ यति नै। कति राम्रो देखेको। के भयो खैरे, किन कराएको? धेरै पछि तेरो र मेरो भेट भयो है। सानो थिएँ, ठुलो भएछस्। By by by. यताबाट कस्तो राम्रो लाग्छ कि मलाई त्यसरी चाहिँ हल्का कुहिरो लागेको अनि थोरै पानी सिम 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 छिटायो भने त एकदमै मनपर्छ। बिहानी त डल्लै रोड मेरो हो नि। जसरी हिँडे पनि, उफ्रिँदै हिँडे पनि, लुसु लुसु हिँडे पनि। माथि चाहिँ बाँदर छ क्या, रुख हल्लाउँदैछ। साह्रै आज चाहिँ धेरै नै प्यास लाग्यो, घर पुग्न नसक्ने भएँ, पानी पिउनु पर्यो चाहिँ पर्ला पर्ला।
अब कहिलेकाहीँ भनौँ न आउनु मन लाग्छ।
हो नि, त्यही त। म त यस्तो भए के गर्नु?
अब के गर्नु?
खै के बाबा पर्दैन बाबा चाहिँ ओ धन्यवाद।
अब के गर्नु बाबा, कहिलेकाहीँ यसो
अब
बाबालाई भेटेर यसो बात मार्नु पऱ्यो भनेर यो दुःख कहिले जाने आज भनौँ न अचानकमा हिजो अनि दिउँसो फोन गर्नु पऱ्यो भनेको त कान्छाले जानकारी दिउँ भनेको त बिर्सिहालेको छु।
त्यही त।
अझ भन्दा न ओछ्यानमा लगेको थिएँ म त, बिहानदेखि चाहिँ म भोलि आउनु पऱ्यो भनेर भने पापासँग बात मार्नु पर्छ। अब मलाई भन्नुहोस् त हिजो अब तपाईँ अब बिगेर आउनुहुन्छ, अबेर आउनुहुन्छ, ल खाना खाने भने म त।
यो झोलाभित्र चाहिँ हाम्रो दाजुको माया छ। उहाँले चाहिँ आफ्नै करेसाबारीबाट हामीलाई चाहिँ यति धेरै भुइँ कटहर ल्याइदिनु भएको छ। यो चाहिँ हामीसँग छैन। चाहिँ छिटो छु खानेकुरा खानलाई। अनि मैले चाहिँ अघि एउटा काटेर पनि खान भ्याइसकेँ, काटेर खाएँ, आधी आधी राखेँ। हेर्नुहोस् कति जुसी छ, जुसी। यो झोलाबाट चाहिँ मैले यति धेरै कटहर झिकेँ। यस्तो पहिला पहिलाको झोला, अर्ग्यानिक झोला हो यो पनि, एकदमै हातैले बुनेको, सजिलो बोक्नलाई। दाजुले हरेक पटक हरेक आफ्नो बारीमा भएको कुराहरू चाहिँ हामीलाई सधैँ यही झोलामा बोकेर ल्याइदिनुहुन्छ। मैले पनि हजुरहरूलाई देखाउन चाहेँ। ल हेर्नुहोस् है त, यो चाहिँ हामी भुइँ कटहर भन्छौँ, तपाईँहरू के भन्नुहुन्छ?
पहिला दिदीहरूले बनाएको हेरेँ हेरेँ होइन।
छिमेकी बहिनीले ल्याइदिनु भएको कटहरको भित्रको दाना एकदमै मिठो हुने रहेछ। मैले चाहिँ पहिलोचोटि खाएँ। उहाँ चाहिँ यहाँ अन्डा लिएर आउनुभएको छ कोसेली। यहाँ अब कोसेली यो लिएर आउनुभयो, यो खाएँ।
कुखुरा पनि देखाउनु है, कुखुराले
अनि मलाई त कोसेली दिए
पनि कटहर मन पराउँदो रहेछ भन्नु।
अब कटहर दिँदै हुनुहुन्छ कुखुरालाई पनि। यतिको चाहिँ हुनुपर्छ छिमेकी भएपछि। अनि के छ त, केही भन्नु छ भने भनिहाल्नु। सीता बहिनी, केही नभन्ने?
हजुर, मलाई सिकाउनु न त एकचोटि म भन्छु। मेरो दिदी त युट्युबमा सब्सक्राइब गरिदिनु होला,
लाइक कमेन्ट गरिदिनु होला होइन?
लाइक कमेन्ट गरिदिनु होला,
हो, यतिको चाहिँ बहिनी हुनु पर्यो।
त्यही भन्छु ल।
ओके छ त, लु नदिनु तपाईँ खानु, आफूलाई खान
एक मिनट अलिक
चाहिँ भुटेर मजाले खान्छ।
खाँदो रहेछन् दिदी मजाले जुत्ता।
ए यिनीहरू यहाँ हेर्नु है, यो भालेले अस्ति साह्रो रिस उठायो अनि एक ढुङ्गा हानिदिएको पखेटै खुस्केछ। ऊ हेर्नु न त्यहाँ,
कस्तो सिधा
दुईवटा भाले त मारि नै सकेँ मैले।
उडेको चरा खुर्लुक्क झर्ने भने जस्तो।
यस्तो रिस उठायो क्या साँझमा खोरमा बस्ने बेला पोथीहरूलाई लखेटेको लखेटेको गरेर मेरो पालो एक ढुङ्गा हानिदिएको, टाउकोतिर लाग्यो त ठहरे हो नि, पखेटामा लागेछ।
कस्तो खुस्केछ है, सिस्नो बाँधिदिनु पर्थ्यो।
ए आइस पक आइहालिस् त। अब कपाल कटिङ गरेर जान, ह्यान्डसम भएर ल, पुरा ह्यान्डसम भएर जाने हो। ल ल केही गर्दिनँ हौ। ल जा, आइस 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 आइस, भात खान आएको। ल ल ल ल, म दिन्छु नि त, केही गर्दिनँ हौ। सानोमा काटेको सबै ठुलो भएछ त कान्छो। जा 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 जा, ल। छेवर गरेपछि म मिठो खाने दिन्छु नि त, तिमीहरूले छेवर गर्न दिएन मलाई। आइज आइज ल, अन्त तिम्रो कपाल फेरि काट्ने बेला हुन्छ।
आजलाई यति नै। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।